हामी पुछार सिटी अभियान, विशेषतः यो पुछार सिटीमा रहनेहरूको एउटा अभियानको रूपमा हामीले सञ्चालन गरेका थियौँ, जो अध्यक्षज्यूले पनि प्रश्न पाइराख्नु भएको छ। विशेषतः यो सुन्तला खारी स्याङ्जा, सुन्तलाबारी स्याङ्जा, त्यहाँको अक्षर यात्रा जाने क्रममा पुछार सिटीमा बस्नेहरूले स्थापना गरेको संस्था हो। यहाँलाई जानकारी पनि छ। हामीले विविध साहित्यिक, त्यसै गरी पर्यटकीय र विविध अन्य किसिमका क्षेत्रहरूमा पनि हामीले चाहिँ आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाएका छौँ। हामीले विशेष त दुईवटा कार्यक्रम असार 15 र माघ 1 गतिको कार्यक्रमलाई विशेष फोकस गरेर कार्यक्रम सञ्चालन गर्ने गर्थ्यौँ र पछिल्लो समय कोभिडको कारणले गर्दा ती कार्यक्रमहरू स्थगित भएका हुन् र फेरि अब पुछार सिटी अभियानले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउँदै आइरहेको छ। मैले यति बेला आश्रयगणको क्रमलाई जोड्न चाहन्छु। विशेष अतिथि रूपमा हामीसँग हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव एवं नेपाली लेखक सङ्घका अध्यक्ष दाजु तीर्थ श्रेष्ठलाई मञ्चमा आमन्त्रण गर्दछु। यस क्रममा मोचनको परिचर्चा कार्यक्रममा शुभकामना मन्तव्यको लागि म निम्ताउँदछु वरिष्ठ साहित्यकार दाजु प्रकट पगेनी शिवलाई।
रचना गर्वबाट प्रेरित भएर र कुन एउटा अनुभूतिमा लेखिरहेको हुन्छ त्यो समीक्षकले बुझ्न सक्दैन। यो कुरा मैले प्रश्न थाहा पाएको मेरो केही समय अगाडि लुम्रे बसाइ थियो, लुम्रे कृषि केन्द्र, जहाँ म नितान्त एक्लो थिएँ। त्यसो एक्लोपनको एउटा अनुभूति म आफूले बाहेक अरूलाई चाहिँ बताउनै सक्दिनँ म शब्दबाट। र ती एकान्तपनमा मैले केही चिजहरू लेखेँ, तिनी मेरा साथीहरू भए। पछि पुस्तक प्रकाशनको क्रममा समीक्षा गर्ने चलन थियो त्यो बेला। समीक्षा गर्ने बेलामा ती मैले चाहिँ त्यो सबै प्रशंसा मात्रै खोजेको होइन, तर के भने गाली नै भए पनि आरोप नै लगाए पनि कमसेकम त्यो गीतहरूको एउटा मर्म बुझेर समीक्षकले बोलिदिएको भए त्यसमा न्याय हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा के भने तुलसी आचार्यजीले जसरी लेख्नुभयो आफ्नो व्यक्तिगत अनुभूतिबाट लेख्नुभयो। मोचन यहाँको हातमा जाँदापछि कतिले के भन्छन् भनेदेखि एउटा किताब दियो भने ए मैले त एकै रातमा पढेर सकेँ नि भन्छन्। एकै रातमा पढेर सक्ने किताब कसरी पढ्ने भयो भने, जबकि एउटा कविताले 3 दिन रन्थ्याउँछ भने, एउटा गीतले 2 दिनसम्म रन्थलिन्छ मान्छे भने, एउटा किताब एकै रातमा पढ्नु त्यो पढेको भन्ने कि नपढेको भन्ने। त्यसैले विमोचन भन्ने आयो, मोचन उपन्यास यहाँहरूको हातमा पुग्नेछ र पढ्नुहुनेछ। यति बेला अर्को कुरा मलाई भन्नु मन लागेको कुरा, उपन्यास पढ्न एकदमै सजिलो, एकदम मजा पनि आउने, तर लेख्नलाई चाहिँ यो फलामको चिउरा चपाए जस्तो गाह्रो काम हो। उपन्यास लेख्नेहरूलाई अनुभव होला, सरोवरजीलाई पनि अनुभव छ होला अझ। किनभने कविताका प्रसङ्गहरू एकै बसाइमा सकिन सक्छन्, गीतका प्रसङ्गहरू, गजलका प्रसङ्गहरू, मुक्तकका प्रसङ्गहरू, लेखनका प्रसङ्गहरू एकै बसाइ अथवा दुई बसाइमा सकिन सक्छन्। तर उपन्यासका प्रसङ्गहरू आज लेखिएको उपन्यास भोलि पनि त्यही अनुभूतिमा जानु पर्यो, पर्सि पनि त्यही अनुभूतिमा जानु पर्यो। त्यो पात्र किन आयो, त्यो पात्रलाई किन पठाइयो, यावत कुराहरू, त्यो पात्र रहिन्जेलका कुराहरू, उपन्यासमा त्यो पात्रको चरित्रका कुराहरू, त्यसका क्रियाकलापका कुराहरूलाई चाहिँ लेखकले जीवन्त दिन सक्नु ठुलो कुरा हो। त्यस कारणले चाहिँ आख्यानमा उपन्यास उपल्लो दर्जामा रहन्छ। यस्तै उपल्लो दर्जामा अलिअलि उमेर भए पनि तुलसी आचार्यजीले जुन हामीमा ल्याउनु भएको छ मोचन, यसले त्यो मोचनले पनि केही प्रभाव छोडोस् र मोचन पश्चातका लेखनीहरूमा पनि उहाँको कलम निखार बन्दै जाओस्, स्तरीय बन्दै जाओस्, यही शुभकामना व्यक्त गर्दछु। र विशेष गरेर पुछार सिटी अभियानप्रति आभार व्यक्त गर्दछु। त्यस्तै व्यक्तिगत रूपबाट गोपीकृष्ण ढुङ्गाना र तुलसी आचार्य र सञ्जीव पौडेलप्रति पनि म आभार व्यक्त गर्दछु। धन्यवाद।
उहाँले कम्तीमा 10, 15, 20 वटा त पक्का उपन्यास पढ्नुभयो र तीमध्ये पनि शिरीषको फूल जुन पारिजातले लेख्नु भएको थियो, त्यो शिरीषको फूलको चाहिँ ठ्याक्कै प्रभाव चाहिँ यो उपन्यासमा देखिन्छ। भनेपछि अब यसलाई नेगेटिभ रूपमा भन्दा पनि त्यो चिजलाई उहाँले जोड्दै जोड्दै प्रसङ्गमा छुँदै छुँदै र आफ्नो जीवन भोगाई बुझाई र संसारलाई उहाँले समेट्नु भएको छ। अनि जस्तो सोच उस्तै सम्बन्ध भनिन्छ नि, त्यो कुरो पनि यहाँ आएको छ। आसमाको सोच र अनामिका दुईटा फरक पात्र छन् त्यहाँनिर, दुइटै जीवनको प्रेमिकाको रूपमा त्यहाँ रहेका छन्। यी दुईटाको सोचबिच कति भिन्न छ। अनामिका नेपालको पात्र, आसमा अमेरिका बस्ने पात्र। यी दुईटा बिचको एक किसिमको मनोविज्ञानलाई यति मजाले, यति तार्किक रूपमा, यति स्पष्ट ढङ्गले केलाइएको छ नि, म त आहा भने उपन्यास पढ्दा पढ्दै, र तपाईँ पनि पक्का आहा भन्नुहुनेछ, यो मेरो विश्वास हो। अर्को कुरा, पुरुष पात्र जीवनको जगतप्रति हेर्ने दृष्टिकोण चाहिँ बडो मजाले केलाइएको छ। जीवनले जगतप्रति हेर्ने दृष्टिकोणलाई साँच्चै मजाले केलाइएको छ। अनि यो कस्तो छ भने एक किसिमले त्यो सरल हुँदा हुँदै पनि त्यो जीवन भन्ने पात्र चाहिँ इगो लिन पुग्छ के। इगो लिँदा लिँदै अब पाठकहरूलाई के एउटा आउँछ भने यसले माया कतै देखाउन त, यसको भित्री कुनामा अन्तर्कुन्दरमा कतै माया छैन त भन्ने क्वेसन उब्जिन्छ। त्यो उब्जाउन सक्नु पनि एउटा राइटरको पर्फेक्सन हो। र त्यो हुँदा हुँदै त्यो पात्रलाई पछि उहाँले माया र कर्तव्यका पोकाहरू पनि झुन्ड्याइदिनु भएको छ। त्यसले गर्दाखेरि अलिकति ब्यालेन्समा आएको मैले बुझेको छु। सम्बन्धहरूको जटिलतामा लपेटिएको छ त्यो जीवन भन्ने पात्र, जसले परिवार, समाज, संस्कृति, भूगोल र देशलाई चिनेको पनि छ। ऊ नेपालको पात्र हो र उसले आत्मसात पनि गरेको छ। त्यसैले ऊ कस्तो छ भने यो हो कि बेला बेला त्यो सम्बन्धमा दरार आउँदाखेरि, सम्बन्ध जटिल मोडमा पुग्दाखेरि यो हो कि त्यो हो कि, यसो गरौँ कि उसो गरौँ कि, यता पो ठिक छ कि उता पो ठिक छ कि, यसरी ऊ एकदम विचलित भएको पनि त्यहाँ देखिन्छ। त्यसले चाहिँ एउटा पाठकलाई के भन्छ अब साँच्चै मजाले मोटिभेट गरेर अगाडि बढाएको छ त्यो पात्र मार्फत राइटरले। र उसको जिन्दगी कस्तो छ भने तपाईँ हामीले सुन्दै आएको छौँ नि, यदि एउटा व्यक्तिले दुईटा नाउमा खुट्टो हाल्यो भने के अवस्था हुन्छ, ठ्याक्कै त्यो जीवन भन्ने पात्र अनामिका र आसमा दुईटा डुङ्गामा उसले खुट्टो हालेको छ र दुईटा डुङ्गामा खुट्टो हाल्दाखेरिको अवस्थाको चित्रण चाहिँ साँच्चै मजाले यो उपन्यासमा भएको छ। र एउटा रमाइलो पक्ष मलाई के लाग्यो भने यो उपन्यास पढेपछि हामीले जीवनलाई कसरी लिने हुन्छ नि, को मान्छेसँग कस्तो सम्बन्ध राख्ने, अपेक्षा राख्ने कि उपेक्षा गर्ने, अपेक्षा र उपेक्षा किन गर्ने, कसरी गर्ने, गर्ने कि नगर्नेदेखि लिएर जीवनलाई कसरी सहज बनाउन सकिन्छ त यस्ता विभिन्न आरोह अवरोह आइहाल्यो भने पनि भन्ने चाहिँ एउटा गाइडलाइन चाहिँ यो उपन्यासले दिएको छ। र यहाँ भएका केही वाक्यहरू यति मिठा छन् कि लाइनहरू यति टची खालका छन् कि त्यो म उद्धृत गर्न चाहन्छु। एउटा वाक्य, कति अविवाहितहरू विवाह गर्न पाए खुसी हुन्थे भन्दा होलान्, कति विवाहितहरू पापाचुके गर्न पाए खुसी हुने थिए भन्दा होलान्। ल हेर्नुहोस्, कति कन्फ्लिक्टलाई कस्तो मिलाएर उहाँले वाक्यमा ढाल्नु भएको छ। मैले म्याक्सिम गोर्कीको एउटा उपन्यास पढेको थिएँ, आमा। र त्यो उपन्यासको मलाई अहिले छेउटुप्पो याद छैन। मैले सायद एसएलसी दिएर कलेज पढ्नुभन्दा अगाडि त्यो उपन्यास पढेको थिएँ, केही थाहा छैन। तर एउटा लाइन मैले बिर्सेको छैन आजसम्म। त्यो लाइन के हो भन्दाखेरि, मानौ उनले मलाई यसरी हेरिरहेकी थिइन् जसरी कुनै सिकर्मीले आकार दिनको लागि काठलाई निहाल्छ। ल हेर्नुहोस्, यति त्यहाँ जीवन दर्शन छ, यति गहिरो कुरो त्यसमा आएको छ कि त्यो लाइन चाहिँ मैले भुल्न सकिनँ। यस्तै गरी मैले मधुनाथ पसेलको अर्को मानव भन्ने महाकाव्य पनि पढेँ, ठुलो छ साइजमा। त्यहाँ त्यसको पनि मलाई कुनै घटना प्रसङ्ग सन्दर्भ यादै छैन। तर त्योबाट सिकेको एउटै मात्रै चुरो कुरो मैले के पाएको छु भने, यदि हामी त अर्को खान्छौँ नि होइन, जस्तो परिवार बस्ने त बुवा आमाको कमाइ खाने हो, तर त्यहाँ के भनेको छ जिस्टमा भने हामीले केही नगरी बुवा आमाको पनि केही नखानु भन्दो रहेछ क्या। बुवा आमालाई पनि केही काम सघाएर मात्रै बरु खानु भनेपछि यो एउटा जिस्ट मैले त्यहाँबाट पाएको थिएँ। यसै गरेर तपाईँहरूले पनि यो मोचन उपन्यासबाट थुप्रै यस्ता जिस्ट कुराहरू पाउनुहुनेछ। अनि यति भन्दा भन्दै मैले धेरै व्याख्या पनि गरेँ होला राइटरको, अब भेग एउटै, जिल्ला एउटै, त्यो हिसाबले पनि भयो होला। तर हामी काठमाडौँ आएपछि पत्रकारिता पढ्ने क्रममा जोडिएका थियौँ। उहाँको केही कमजोरी पनि मैले उपन्यासमा पनि देखेको छु। मलाई चाहिँ के लाग्छ भने जसरी मैले अहिले म्याक्सिम गोर्कीको उपन्यासको लाइनहरू भने यस्तै बेजोड लाइनहरू कम्तीमा 20-25वटा चाहिँ यो उपन्यासमा हुनुपर्थ्यो कि अलिक थोरै भयो। यो चाहिँ म अब उहाँले दोस्रो संस्करण निकाल्न खोज्दै हुन्छ, केही लाइनहरूलाई दमदार बनाउनुहोस् भन्ने मेरो एउटा सुझाव छ। त्यस्तै गरी केही वाक्यहरू चाहिँ उहाँले अलिकति भद्दा, अलिकति अस्पष्ट पनि लेख्नु भएको छ, किनभने हामीले प्रशंसा मात्रै गरेर उहाँ सुध्रिनुहुन्न के, कमसेकम देखियो कुरालाई भन्नुपर्छ भन्ने मलाई लागेर। जस्तो उहाँले एउटा प्रसङ्गमा एक लाइन के लेख्नु भएको छ भने टर्कीसम्मको उडान साँझ 9 बजेको थियो। यो वाक्यको खास मिनिङै मैले बुझिनँ, म कन्फ्युज भइरहेको छु। यस्तै गरी मैले अर्को लाइन के लेख्नु भएको छ भने म बदलिनु पर्थ्यो सायद, तर म बदलिन चाहिनँ। किन सायद पनि छ तर पनि छ, म दुई ठाउँमा आएको छ। हामी त म चाहिँ फेरि अन्नपूर्ण पोस्टमा अहिले फुर्सद र ओपन हेर्छु, वाक्य छोटा र स्पष्ट हुनुपर्छ भन्ने चाहन्छु। त्यो भएर पनि मलाई यो अलिकति लागेको हुनसक्छ। र अन्तिममा उहाँले जति पनि उपशीर्षकहरू राख्नु भएको छ साँच्चै मिठा र राम्रा छन्, तर म चाहिँ अझै के चाहन्छु भने त्यसलाई पनि एकदमै मन्थन गर्नु, माझ्नु आवश्यक छ। ती उपशीर्षकहरू अझै टची हुनुपर्छ, अझै क्याची हुनुपर्छ भन्ने म मान्यता राख्छु। किनभने मैले एउटा प्रसङ्ग सम्झेँ अहिले, फुर्सदमा मैले काम गर्दा गर्दै एउटा स्टोरी आफै लेखेँ, 3 पेज भनेको हाम्रो कभर स्टोरी हुन्छ। त्यहाँ चाहिँ त्यो तपाईँ हामी पनि त्यो भोलिको दिनमा त्यो अवस्थामा पुग्न सक्छौँ। घरबाट कोही मान्छे सडकमा पुगेपछि त्यो मान्छेको हालत के हुन्छ, कोही रोग लागेर, कोही आर्थिक कारणले, कोही पति पत्नीको सम्बन्धमा दरार आएर, जसरी उहाँले सम्बन्धको चर्चा गर्नुभएको छ, त्यस्तो अवस्थामा कोही मान्छे सडकमा पुग्यो भने के हालत हुन्छ, त्यसको सबै मैले कथा लेखेँ, व्यथा लेखेँ। तर मलाई त्यसको शीर्षक चाहिँ त्यो कथाले पोखे जति एक पेजले धान्ने जतिको शीर्षक राख्न आएन। साथीहरू सहकर्मीहरूलाई मैले सेयर गरेँ, उहाँहरूले भन्नुभयो, तर मलाई चित्तै बुझेन। 2 दिन मैले त्यसको शीर्षक मात्रै सोचेर बसेँ र अन्तिममा म आफैले शीर्षक निकालेँ, बाँचेर पनि मर्नेहरू, मरेर पनि बाँच्नेहरू। सायद तपाईँहरूले पढ्नु भएको हुनसक्छ पुस्तकको कभरमा। अनि मलाई के लाग्यो भने शीर्षकमा दम छ र हुनुपर्छ, त्यसले मात्रै पाठकलाई तान्छ भन्ने लाग्छ। र यो मैले सानो सुझाव पनि उहाँलाई दिन चाहेँ। र अब मैले अझै देखेको उहाँको भाषामा अझै निखार ल्याउनु पर्ने देखाएको छु, किनभने भाषा नै हो, भाषा मिठो भयो भने उपन्यास आफैमा मिठो हुन्छ। अब द्वन्द्व त मैले अघि भनिसकेँ, राम्रो छ द्वन्द्वहरू, किनभने धेरै कुराहरू क्लाइमेक्समा पुर्याएर उहाँले नसोचेको मोडमा घटनाहरूलाई पुर्याइदिनु भएको छ। त्यति हुँदा हुँदै पनि म के भन्छु भने कुनै पनि घटना यदि पाठकले पढिरहन्छ भने उसले आफै भोगिरहेको चिज उसले फिल गर्न सकोस्, त्यहाँ त्यो खालको कन्फ्लिक्ट आउनु पर्यो र मानौ ऊ आफै त्यो कुरा बोल्दैछ भन्ने पनि त्यहाँ आउनु पर्यो। भनिन्छ नि उपन्यासले पाठकलाई चाहिँ छुन सक्नुपर्छ क्या, यदि छोएन भने काम छैन। अब यो प्रसङ्ग ल्याउँदै ल्याउँदै तपाईँहरू सबैले पढ्नु भएको होला सायद सेतो धरती, मदन पुरस्कार प्राप्त किताब। अनि मैले आफ्नो जीवन सङ्गिनीलाई सम्झिन पुगेँ क्या यहाँनिर। उनले के भन्थ्यो भने बाबुसँग बस्दाखेरि त्यो फिल्म हेरेर किन भावुक भएको, किन रोएको, फिल्म हेरेर किताब हेरेर पनि कहीँ रुने हो, कहीँ सेन्सिटिभ हुने हो र। तर एक दिन उसलाई मैले उपन्यास आफू पढ्न ल्याएको थिएँ सेतो धरती, उनले पढेँ। साँझ पख म अफिसबाट घर पुगेँ, भित्र बसेर बसेर पढिरहेको रहेछ, थाहा पनि थिएन मलाई। भित्र त सुक सुक हुँदा हुँदै हुक्क हुक्क हुँदा हुँदै उहाँ सुरु भयो, के भएछ भन्दै म आत्रै भित्र पुगेँ, हातमा सेतो धरती छ। त्यो पढ्दा पढ्दै पढ्दा पढ्दै यति भावुक कि अरूलाई रुनु हुँदैन भन्ने मान्छे आफै रुन थालेछ क्या। भनिसकेपछि मैले यो किन यो भनिरहेको छु भने कुनै पात्रले त्यो कुरो पढ्छ भन्ने उपन्यास उसले साँच्चै मनमा लिएर मात्रै आवाज, रुवाईको आवाज आउँछ नि त। भनेपछि यो खालको चाहिँ मैले हाम्रो तुलसी आचार्यलाई पनि सुझाव भन्न खोजेको, त्यो खालको उपन्यास अबको सेकेन्ड एडिसनमा आओस्। सरस्वती मैले अहिलेसम्म पाएको अनुसारले मोचनले पाठकको मन जितिसकेको छ। तपाईँहरू धेरैले पढ्नु भएको होला, नपढ्नु भए पनि पक्का पढ्नुहुनेछ, म विश्वास छु। र अन्त्यमा के भन्छ भने मोचनमा केही घटना सन्दर्भ लेखकीय भोगाई पनि छन्, उहाँको आफ्नो बुझाइ पनि छ र केही प्रतिशत चाहिँ फ्यान्टासी पनि उहाँले युज गर्नुभएको छ। र सम्बन्धहरूको आरोह अवरोह हेर्दा लाग्छ मोचन भनेकै सम्बन्धहरूको आरोह अवरोहको प्रतिबिम्ब हो। र यो पनि लाग्छ कि जीवनको यो आख्यानले सम्बन्धहरूमा जोड घटाउ भागा गुणन सबै गरेको छ, तपाईँले पढ्नुभयो भने थाहा हुन्छ। र नारी पुरुष बीचको सम्बन्धको बहुपक्षीय दृष्टिकोणलाई चाहिँ स्थापित गर्न यो मोचन अर्थात् उपन्यासकार सफल हुनुभएको छ।
र म फेरि पनि के भन्छु भने नेपाल र अमेरिकाको जीवन र जगत यदि बुझ्न चाहनुहुन्छ गहिरिएर भने मोचन पढ्नुहोस्, काफी हुनेछ। र पोखरासम्म आइपुग्ने यो इन्भाइरोमेन्ट बनाउनु भएकोमा तपाईँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै मेरा कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
समीक्षक गोपीकृष्ण ढुङ्गानाज्यूलाई अब म ढिलो नगरिकन लेखकीय मन्तव्यका लागि मोचनका लेखक डाक्टर तुलसी आचार्यले आफ्नो लेखकीय मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।
नेपाली साहित्यले अन्तर्राष्ट्रिय बजार पाउनेछ र हाम्रो नेपाली साहित्य पनि संसारका हरेक देशसम्म पुग्नेछ। यहाँको संस्कृति, यहाँको भाषा, यहाँको विविधता। त्यही भएर समालोचकहरू एकदमै इमान्दार हुनुपर्छ र म यसलाई एकदमै एक्नोलेज गर्छु कि र घुमाउरो तरिकाले पनि भन्नुभयो कि तेरो उपन्यास एकदमै गतिलो छ तर सेतो धरती जस्तो भएन। त्यो भनेको मेरो लागि एउटा खुसीको कुरा पनि हो। जब त्यतिसम्म नजिकमा ल्याएर मलाई सेतो धरतीसँग दाँजेर त्यो हैसियत बताइदिनु भनेको मेरो लागि गर्वको कुरा पनि हो र आगामी दिनमा म अझ राम्रो लेख्ने कोसिस गर्नेछु, सायद त्यो प्रेरणा मलाई मिल्नेछ। र यो भन्दा भन्दा मैले बिर्सिगएको छु, यो आयोजक पुछारे सिट अभियानले जुन कार्यक्रम यहाँ आयोजना गरेर यहाँसम्म ल्याएर यो एउटा अवसर दिएकोमा म धेरै कृतज्ञ छु र मिडियाकर्मीहरू, सञ्चारकर्मी, मेरो साथीभाइ, मेरो आफन्त, बुवाआमा, दाजुबहिनी, दिदीभाइ सबैजना यहाँ आउनु भएको छ, जति आउनु भएको छ धेरै धेरै धन्यवाद। अब यो उपन्यासको बारेमा खासै धेरै मैले भनिराख्नु पर्दैन। उपन्यास के को बारेमा र मेरो उपन्यास किन जन्मियो भन्ने बारेमा, रचना गर्वको बारेमा अघि नै हाम्रो समालोचकज्यू गोपीकृष्णज्यूले भनिसक्नुभयो। र यो उपन्यासमा समाज, नेपाल र अमेरिकाको परिवेशलाई पनि जोडेको छ, दुईटा परिवेश। र यदि श्रीमान श्रीमती पति पत्नी बीचको सम्बन्धमा दरार आयो भने त्यो कति डरलाग्दो हुन्छ, कति भयानक हुन्छ र संस्कृतिले मान्छेको संसारलाई हेर्ने दृष्टिकोण कसरी बदल्न सक्छ, सोचाइ, दृष्टिकोण पछाडि लुकेको जुन मान्छेको अपब्रिङ्गिङ छ, हुर्काइ छ, त्यसले कसरी त्यसलाई आकार दिन्छ भन्ने कुरा पनि मैले यहाँ देखाउन खोजेको छु। र एकचोटि मोचनको विमोचन हुने क्रममा हाम्रो समालोचक महेश पौडेलज्यूले भन्नुभएको थियो कि पहिला पहिला गुरुप्रसाद मैनालीका कथामा लोग्ने स्वास्नीको झगडा परालको आगो भन्थे, तर यो उपन्यासले चाहिँ के देखायो भने लोग्ने स्वास्नीको झगडा परालको आगो होइन, सखुवाको आगो जुन निप्दै निप्दैन, त्यो प्रमाणित गर्न खोजेको छ भन्नु मलाई मन पर्यो। त्यही भएर म घरिघरि यसलाई कोट गरी पनि रहन्छु। अनि अर्को ज्ञानु अधिकारी म्यामले पनि के भन्नुभएको थियो भने अर्को समालोचकले भने यो उपन्यासमा पुरुष मनोविज्ञानलाई यति राम्रो गरी देखाएको छ कि आजसम्म पुरुष मनोविज्ञानलाई पुरुषले नै लेखेको नोभेलमा त्यति मिठो गरी देखाएको मैले देखेको थिइनँ भन्नुभयो। त्यो चाहिँ मैले महसुस गरेको थिइनँ। एउटा महिला पाठकले उपन्यास पढ्दाखेरि कुन हिसाबले हेर्दो रहेछ भन्ने कुराको अनुभूत मलाई भयो। फगत मैले सुनेको र समालोचकहरूबाट पाएको जति पनि कुराहरू छ त्यो कुरालाई मैले यहाँ रिइटरेट दोहोऱ्याएर भनेको मात्र हुँ। र जुन अवसर दिएर यहाँसम्म आउने मलाई यो अवसर दिनुभयो र यति कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु। र फेरि पनि यदि समय मिलाएर आउनुहुने प्रखर पगेनी दाई, सरोभक्त दाई, तीर्थ दाईहरू सबै चाहिँ यो आयोजक कमिटी, पत्रकारहरू, साथीभाइहरू सबैप्रति म आभार प्रकट व्यक्त गर्दछु भन्दै मेरो दुई शब्द यहीँ, दुई शब्द त बढी नै शब्द भयो, अब भन्ने चलनै छ। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्यका लागि म अनुरोध गर्छु नेपाली लेखक सङ्घका अध्यक्ष तीर्थ श्रेष्ठ, उहाँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव हुनुहुन्छ, आउँदै हुनुहुन्छ दाजु तीर्थ श्रेष्ठ।
र कहिलेकाहीँ अमूर्त लाग्ने कथा सुन्ने सुनाउने परम्परा आदिम परम्परा पनि हो र अत्याधुनिक परम्परा पनि हो। त्यो एउटा यस्तो महान नदी हो जसको आरम्भ त भएको छ तर विलय भइसकेको छैन। सधैँ समुद्रका तर्फ दौडिरहेको छ, समुद्रमा पुगेर अस्ताएको चाहिँ छैन। र कथा सुनाउने सुन्ने परम्परा मलाई त्यस्तो लाग्छ।
सबैमा कथा छ। म्याडम क्युरीले रेडियम पत्ता लगाउँदा पनि कथा छ। कृष्णले सुदर्शन चक्र परशुरामबाट प्राप्त गर्दाको पनि कथा छ। आमा माइत जाने बेलामा मामाले भेट्न आउँदा भान्जा भान्जीले सुनेको कथा पनि छ। र कथाका माध्यमबाट सबै चिज भनिएको छ। कथाका माध्यमबाट इतिहास भनिएको छ। कथाका माध्यमबाट विज्ञानका कुराहरू भनिएको छ। कथाका माध्यमबाट भूगोलसँग परिचित गराउने कोसिस भएको छ। कथाका माध्यमबाट संस्कृतिका कुराहरू भएका छन्। हाम्रा पुराण उपनिषदहरू, हाम्रा रामायण महाभारतहरू यो कथा भन्ने सुनाउने परम्पराका महान सङ्गठनहरू हुन्। त्यस कारण मलाई कहिलेकाहीँ के लाग्छ भन्दा कविता लेखिरहेको छु भनिरहँदा पनि कवितामा कथा खोजिरहेको छु भन्ने लाग्छ। कथा नभइकन कविता पनि बन्दैन। त्यसले सूत्रात्मक रूपले कवितामा पनि कथा हुन्छ। तपाईँ त्यो कथालाई तन्काउँदै तन्काउँदै महाकाव्य पनि बनाउन सक्नुहुन्छ। त्यो कथालाई खुम्च्याउँदै खुम्च्याउँदै मुक्तक वा हाइकुमा पनि लान सक्नुहुन्छ। त्यहाँदेखि कवितामा कथा हुँदैन, गजलमा कथा हुँदैन, मुक्तकमा कथा हुँदैन भन्ने म मान्दिनँ। कथा यसमा पनि छ। कथै नभएका कुराहरू सम्भवतः छैन। हामी कुरामा कथा सुनाउँछौँ। कहिलेकाहीँ तपाईँहरूले मोटिभेसनल स्पिकरहरूलाई देख्नुभयो भने उनीहरू त्यो मोटिभेसनल स्पिकिङमा पनि उनीहरू त्यो स्पिकरहरूले सबैभन्दा बढी के प्रयोग गर्छ भने कथा प्रयोग गर्छ। कथै प्रयोग गरेर मान्छेलाई मोटिभेट गर्ने। महाभारतमा गीता अर्जुनलाई मोटिभेट गरिरहेछ नि, युद्धका निम्ति उत्प्रेरित गर्नका निम्ति नाना भाँती कुरा सुनाएर हो। त्यहाँदेखि कथा आख्यान भन्ने चिज बडो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र आज हामी एक अर्काका अगाडि उभिएका छौँ। मलाई लाग्छ कहिलेकाहीँ लक्ष्मणजीलाई नदेखेको 10-15 दिन भयो अनि अर्को कोही साथी भेट्यो भने म लक्ष्मणजीका विषयमा कथा सुनाइराखेको हुन्छु अर्को साथीलाई, र लक्ष्मणजी मेरा विषयमा अर्को साथीलाई कथा सुनाइराखेको हुन्छ। यो कथा सुनाउने परम्परा बडा गजबसँग मानव सभ्यतामा रहेको छ। अब त्यो कथा कति कलात्मक ढङ्गले प्रस्तुत गर्ने भन्ने सामर्थ्यका कुराहरू छन्। कहिलेकाहीँ मलाई डर चाहिँ के लाग्छ भन्दा यो कथा सुनाउने कुरा गरिरहँदा हामीले आफ्नो भाषा संस्कृति आफ्नो माटोको प्रेमको कुरा गरिरहँदा सबभन्दा डर लाग्ने कुरा मलाई दुईवटा डर लाग्छ। एउटा, जब मेरो नाति नातिनालाई म 65 भनेको थाहा छ भनेपछि उनले के भन्छन् भन्दा अझ 65 भनेको कति हो, 64 हो भनेर सोध्छन् नि। त्यसपछि मलाई मेरो राष्ट्रियता भयानक कमजोर भयो भन्ने लाग्छ। र अर्को, नाति नातिना उमेरका मान्छेहरू के गर्दैछ अचेल भने 12 कक्षा पास भए अस्ट्रेलिया जाने कि अमेरिका जाने कि कहाँ जाने भनेर विचार गर्दैछु भनेपछि सबै लेखिरहनु बोलिरहनुको केही औचित्य छ र भनेर भयानक ठुलो पीडा हुन्छ। डाक्टर तुलसी आचार्य इङ्ग्लिसमा लेख्दा लेख्दै अहिले नेपालीमा लेख्न आइपुग्नु भएको छ। यो मैले जे सोचेको थिएँ त्यसको विपरीत आयाममा उभिनु भएको छ। त्यसकारण पनि मलाई अहिले डाक्टर तुलसी आचार्यले भेटिरहँदा एउटा आनन्दको अनुभूति भएको छ। मेरै काखमा हुर्केका नाति नातिनालाई नेपालीमा पढाउन नसकेको पीडा, तिनले नेपाली नबुझिदिएको पीडा, तिनले विदेश जान खुट्टा उचालेको पीडा र तुलसी आचार्यले विदेश पुगेर फेरि स्वदेशमा स्वदेश आफ्नै मातृभाषामा लेख्न आएको हर्षको यो गजबको दृश्यको बिचमा म उपस्थित छु भन्ने मलाई अहिले लागेको छ। हामीले कहिलेकाहीँ सोच्यौँ भने कुन पुस्ताको लागि लेख्ने हामीले? मैले मेरो बाउ पुस्ताको निम्ति लेख्ने अब जमाना गइसक्यो।
किनभने म आफै बाजे पुस्ताको भइसकेँ, मेरो बाउ पुस्ताले अब छन् भने पनि पढ्ने अवस्थामा छैनन्, अधिकांश त नभएको अवस्था हो। अब हामीले लेख्ने भनेको नाति पुस्ताका निम्ति। नेपाली साहित्य कहाँ कमजोर भएको छ भन्दा नेपाली भाषा कमजोर भएका कारणले गर्दा नेपाली साहित्य कमजोर भएको छ। भाषा कमजोर भनेको यसका व्याकरण कमजोर छन्, यो भाषामा सम्प्रेषणीयता छैन, यो भाषाले मान्छेलाई छुँदैन भन्ने अर्थमा होइन। राज्य संवेदनशील नभएका कारणले गर्दा हाम्रो भाषा हाम्रो भाषा नभए जस्तो भएको छ। अब हामीले लेखेका कविता पनि इङ्ग्लिसमा अनुवाद गरेर नाति पुस्ताले पढाउनु पर्ने हो कि भन्ने प्रश्न उब्जेको छ। अहिले पनि तपाईँ 10-12 पढेका केटाकेटीलाई पढ्नु सोध्नुभयो भने उनले नेपालीमा कति पुस्तक पढ्छन् भने नेपालीमा पुस्तक पढ्ने सम्भावना अत्यन्त न्यून छ। मेरो नातिनी छन् 10-11 वर्ष, 10, 11, 12 क्लास पढेकी, उनले के के पढ्छौ भनेपछि त ह्यारी पोटरदेखि लिएर अङ्ग्रेजी उपन्यासहरू पढिरहेकी छिन्। उनलाई आफ्नै अजाले लेखेको कविता लेख्नलाई र कविता पढ्नलाई आनन्द आएको छैन। त्यहाँदेखि एउटा डरलाग्दो अवस्थामा छौँ। नेपाली साहित्य नेपाली केटाकेटीले अङ्ग्रेजीमा अनुवाद गरेपछि मात्र पढ्ने स्थितिको सिर्जना भएको छ। त्यसले दुटै कुरामा हानि गरेको छ। हाम्रो भाषामाथि भयानक प्रहार गरेको छ, त्यसका माध्यमबाट राष्ट्रियतामाथि भयानक प्रहार भएको छ। तेस्रो, हाम्रो परम्परा र संस्कृति त्यसबाट मासिन्छ। भाषाले बोक्दो रहेछ कि परम्पराले, संस्कृतिलाई भाषाले बोक्दो रहेछ। जुन दिन त्यो भाषाको पुलबाट संस्कृतिले ओहोर दोहोर गर्न पाएन, त्यो भत्कियो भने एउटा पुस्तादेखि अर्को पुस्ता जाने त्यो राजमार्ग पनि अवरुद्ध भयो। त्यहाँदेखि मलाई लाग्छ अब हामी एकदम भयानक ढङ्गले सचेत हुन आवश्यक छ, भयानक ढङ्गले सचेत हुनु आवश्यक छ। म देखिरहेको छु एउटा सचेतता त आएको छ, विदेशमा बसेका नेपालीहरूका बिचमा एउटा सचेतता आएको छ। दिनभरि 50 डिग्री सेन्टिग्रेडमा पसिना बगाएर पनि नेपाली भाषा साहित्यलाई योगदान गर्न चाहने खाडीका मुलुकमा थुप्रै नेपाली कविता प्रेमी, गजल प्रेमी, नेपाली उपन्यास प्रेमीहरू भेटेका छौँ। अमेरिकामा पनि त्यस्तै होलान्, जापानमा त्यस्तै होलान्, अस्ट्रेलियामा पनि त्यस्तै होलान्। विभिन्न ठाउँमा कवि गोष्ठी भएर नेपालका कवि लेखकलाई पनि त्यहाँ बोलाएर अवस्था देखेको छु। तर त्यो कहिलेसम्म हुने हो? जसरी काली खोला सेतीमा मिसिँदा काली खोलाले सङ्घर्ष गर्छ, केही समयसम्म आफ्नो अस्तित्वका निम्ति सङ्घर्ष गर्छ, अन्ततगत्वा काली खोला सेती खोलामा विलय हुन्छ। त्यो सेती खोलामा काली खोला मिसिएको थियो भन्ने कुरा पछि पछि तल तल जाँदा जाँदा मान्छेले भेउ पाउँदैन। त्यस्तै गरी तेस्रो पुस्तामा पुग्दा सायद म नेपाली हुँ भन्ने, नेपालीकै सन्तानले म नेपाली हुँ भन्ने अवस्था रहँदैन कि, त्यो रहेन भने त्यहाँ पनि नेपाली भाषा रहन्न कि, एउटा चिन्ता आएको छ। र मैले अघि पनि खुसी व्यक्त गरेँ, जो जसले त्यहाँ नेपाली भाषा बचाउनु भएको छ, साहित्यलाई त बचाउनु भएकै छ साहित्य लेखेर, तर सँगसँगै नेपाली भाषालाई बचाउनु भएको छ, नेपाली संस्कार र संस्कृतिलाई बचाउनु भएको छ। यस्तो बचाउने मानिसहरूमध्ये एकजना डाक्टर तुलसी आचार्यलाई मैले यहाँ पाएको छु। त्यसकारण पनि मलाई आज आनन्द महसुस भएको छ। उपन्यासका विषयमा धेरै कुराहरू गोपीकृष्ण भाइले भनिसक्नु भएको छ, म त्यसतर्फ नजाउँ। म यति मात्र भन्छु, उहाँ जुन बाटो लाग्नु भएको छ, कविता लेख्न मन पराउने मान्छे आख्यानमा पुग्नु भएको छ, अङ्ग्रेजी भाषामा लेखिराख्नु भएको मान्छे नेपाली भाषामा फर्कनु भएको छ। उहाँको यो फर्काइ नेपाली भाषा साहित्यका निम्ति एउटा ठुलो प्राप्ति बनोस् र उहाँका निम्ति पनि जे चिज लेखिरहनु भएको छ त्यसबाट खालि आत्मसन्तुष्टि मात्र होइन, अगाडि बढ्नका निम्ति फाँट राखिनु भएको अनुभूति होस्। यही शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद।
अबको क्रममा हामी केही समय अन्तर्क्रियालाई जोड्छौँ। यहाँहरूले मोचनसँग सम्बन्धित केही जिज्ञासाहरू, प्रश्नहरू लगायत साहित्यसँग सम्बन्धित अरू कुनै पनि विषयका जिज्ञासाहरू छन् भने पनि हामीसँग वरिष्ठ साहित्यकारज्यूहरू हुनुहुन्छ र मोचनसँग सम्बन्धित जिज्ञासाहरू आदरणीय लेखकज्यूले प्रश्न पार्नुहुनेछ र केही समय म यहाँहरूलाई यो अन्तर्क्रियाको लागि र आफ्नो जिज्ञासा राख्दै निम्ति म अनुरोध गर्दछु।
अमेरिकामा जानुभयो अनि अङ्ग्रेजीमा लेख्दा लेख्दै नेपालीमा आउनुभयो, के कुराले यहाँलाई त्यो उत्प्रेरणा दियो, त्यो कुरा हामी सबैलाई बताइदिनुहोस् पहिलो कुरा त। दोस्रो कुरो, अमेरिकामा नेपाली साहित्यको अवस्था कस्तो यहाँले महसुस गर्नुभयो? म पनि दुई चार पटक त गएँ, तर मैले त्यो त्यहाँ हुने कार्यक्रमहरूमा म भेट्न सकिनँ, किनभने म सेल्फ डिपेन्ड थिइनँ, म भेहिकलहरू चलाउन नसक्ने त्यहाँ। त्यसो भएको हुनाले म एक ठाउँमा बोलाउँदा नि म जान पाइनँ, सम्पर्कमा म हुन सकिनँ। अनि अर्को कुरो, मैले त्यहाँ अमेरिका गइसकेपछि कतिपय मेरा परिचितहरू पनि आफ्ना छोराछोरीले नेपाली बोल्दैलान् भनेर डराएर जहाँ नेपाली कम्युनिटी छ त्यो ठाउँमा नबसेर अङ्ग्रेजहरूको कम्युनिटीमा गएर बसेको, नेपाली सिक्नुपर्छ भनेर अङ्ग्रेजहरूको कम्युनिटीमा गएर बसेको पनि देखेँ। त्यसो भएको हुनाले यहाँ एउटा लामो समय त्यहाँ बसेर अध्ययन पनि गरिसक्नु भएको हुनाले त्यो नेपाली मानसिकता कस्तो छ आममा, कि मैले त एक दुईवटा केसहरू त्यस्तो देखा हो, त्यसबारेमा हामीलाई जानकारी दिनुहुन्छ कि भन्ने मैले जिज्ञासा राखेँ। धन्यवाद।
मलाई चाहिँ के लाग्यो भने उहाँ चाहिँ नाताले मेरो चाहिँ ज्वाइँ हुनुहुन्छ, मेरो दिदी सासूको कान्छी छोरीको चाहिँ श्रीमान उहाँ हुनुहुन्छ र उहाँले चाहिँ उहाँको चाहिँ त्यो जीवनको सबै पाटोहरू मैले नजिकबाट निहालेको पनि छु र अमेरिकामा बस्दाखेरि उहाँले चाहिँ 6-7 वटा किताब लेख्नुभएको छ भन्ने कुरो मैले सुनेको थिएँ। र अहिले यो मोचनको अहिले मैले चाहिँ त्यो मोचन विशेष मैले अलिकति पढ्न यो पढेको छैन भन्दाखेरि म आफ्नोलाई चाहिँ अलिकति सुहाउने विषय चाहिँ त होइन, तर यो मोचनको विषय जसरी चाहिँ अहिले समालोचक हाम्रो सरले चाहिँ त्यो कुराहरू गर्दाखेरि मलाई के लाग्यो भने यो मोचनले एउटा सन्देश जति पनि नेपालमा बसेर नेपालबाट अमेरिका जानको लागि हरेक मान्छे कति लालायत छन् र नेपालको र चाहिँ अमेरिकाको त्यो परिवेश, त्यो सामाजिक परिवेश र एउटा दाम्पत्य जीवनको चाहिँ यथार्थ यो चाहिँ मोचनले चित्रण गरेर चाहिँ हामीलाई पस्केको छ भन्ने कुरो समालोचकले भनेको सुन्दाखेरि मलाई चाहिँ मेरो आफ्नो नाता, मेरो नजिकको चाहिँ सम्बन्ध भएको मान्छेले यति ठुलो चाहिँ कृति लेख्नु भएको छ र मैले आज चाहिँ उहाँलाई एउटा सम्मान गर्ने मैले अवसर पाएको छु भनेर मैले एउटा खाता पनि लिएर आएको थिएँ मेरो तर्फबाट मैले लगाइदिन्छु भनेर, तर त्यो चाहिँ सिस्टम यहाँ चाहिँ भएको रहेनछ र म आत्मैदेखिबाट म यति गदगद छु। भोलिका दिनहरूमा पनि उहाँले यो मोचनभन्दा अहिले सरले भने जसरी नै त्यसरी हरेकको आत्मा छुने कुराहरू चाहिँ उहाँले पस्कनु हुनेछ र यो चाहिँ कतिपय भाषाका कुराहरू चाहिँ सरले भन्नुभयो, धेरै अङ्ग्रेजी भाषामा लेख्दै गर्दाखेरि कतिपय नेपाली व्याकरणका कुराहरू, कतिपय नेपाली विषयवस्तुका कुराहरूमा अलिकति कहीँ न कहीँ करेक्सन गर्नुपर्ने कुराहरू उहाँले राख्दै गर्दाखेरि यसमा चाहिँ खारिएर फेरि पछि आउनुहुनेछ र अन्तमा मेरो चाहिँ एकदम धन्यवाद, एकदम बधाई सहित भनाइ अन्त्य गर्छु। धन्यवाद।
विदेशमा बसेर पनि नेपाली भाषा संस्कृतिलाई उहाँले उजागर गर्नुपर्छ भन्ने उहाँको हृदयमा कसरी आयो? किन उहाँले साहित्य चाहिँ इङ्ग्लिसमा धेरै रचनाहरू कृतिहरू उहाँले प्रकाशन गरिसक्नु भएको सन्दर्भ छ, तर नेपालीलाई पनि उहाँले दिनुभयो। निश्चय नै उहाँको हृदयमा नेपाल राष्ट्रप्रति ममता रहेछ भन्ने मलाई लागेको छ। त्यो प्रेरणा उहाँमा कसरी घुस्यो? म जागिर खाएको मान्छे, म कहीँ पनि गएको थिइनँ। अब मेरो छोराको साथी हुनुहुँदो रहेछ उहाँ, डा तुलसी आचार्य, मेरो छोराको डा सञ्जीवन गौतमको उपस्थिति यहाँ छ र यस्तो साथीको कृतिबारे चर्चा परिचर्चा हुँदैछ भन्ने कुरा मैले छोराबाट थाहा पाएँ। एउटा कुरा त्यो यसरी आएको घटनाक्रम छ। यहाँ हाम्रो समीक्षकले मलाई छोयो, त्यो एउटा समीक्षकले भन्नुभयो त्यो नेपालीमा 65 भनेको के हो भने त्यो इङ्ग्लिसमा भने बोर्डिङ स्कुल पढ्नेले 64। त्यो हाम्रो भाषा यसरी लोप भएको छ। डा तुलसी आचार्यले भाषा लोप भएको भाषालाई प्रकाश अझ अगाडि बढाउने विदेशमा रहेर उहाँले प्रयास गर्नुभएको मैले पाएँ। उहाँप्रति म आभार प्रकट गर्छु र म खुसी पनि छु र मेरो छोराको साथी पनि हुँदो रहेछ उहाँ। अब यो भाषाको मलाई पनि ठुलो पिर, हाम्रो चाहिँ तीर्थ श्रेष्ठज्यूले भन्नुभयो कथा, भाषा कथा हो। लेखकहरूले ठुला ठुला कृतिहरू लेख्छन्, महाभारत रामायण लेखेकाहरूले लेखेका छन्, त्यो के हो त? भाषा हो।
भाषाको माध्यमबाट नै हाम्रो साहित्यको माध्यमबाट नै हाम्रो भाषा चाहिँ अगाडि बढेको छ। विद्वानहरू महात्माहरूले प्रवचन गर्छन्, कसले लेखेका कृतिहरू प्रवचन गर्छन् त नि महात्माहरूले। हामी जस्तै अब यी तुलसी आचार्य जस्तै लेखकहरूका कृतिहरू उहाँहरूले प्रवचन गर्नुहुन्छ। भानुभक्तले रामायण लेख्नुभएको छ, हामीलाई कण्ठस्थ छ भानुभक्तले लेखिदिनु भएको रामायण। अब त हाम्रो पिँढीलाई के हुनु पर्यो भन्दाखेरि त्यो रामायण जो छ सबैले पढ्नु पर्यो। अहिले यहाँ म के राख्छु, तुलसी आचार्यज्यूले लेख्नु भएको छ, उहाँले पनि पहल गरिदिनु पर्यो कि राज्यलाई सरकारलाई चाहिँ नि भाषाले कसरी अगाडि लगाउने, नेपाली भाषालाई प्रोत्साहन दिनु पर्यो। हाम्रो भाषा नेपाली त के हो भने संस्कृत भाषाबाट आएको हो। संस्कृत भाषामा यति मिठास छ कि हाम्रो भाषामा सबै संस्कृत भाषाको तद्वत शब्दहरू छ, जस्ताका तस्तै आएका छन्। अब त्यो विषयहरू छन्। अब यहाँ डाक्टर तुलसी आचार्यज्यूले भाषा कसरी प्रयोग, म त पुस्तक त अध्ययन गरेको छैन, उहाँको भाषा कस्तो छ, शैली कस्तो छ, केही समीक्षकबाट सुन्न पाएँ, खुसी लागेको छ। अब विदेशमा रहनेहरूले पनि स्वदेशको मातृभाषाप्रतिको जुन ममता उहाँले प्रकट गर्नुभयो त्यसको लागि म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र मैले त्यो जिज्ञासा के राखेँ अब त्यो पनि उहाँले प्रश्न पारिदिनु हुनेछ भन्ने म आग्रह गर्दै आफ्नो विचार यहीँ अन्त्य गर्छु। धन्यवाद।
ठुलो चिन्तन पनि व्यक्त गर्नुभएको थियो दाइले। यो एकदम सिरियस गहन विषय पनि हो। हामी नेपाली भाषालाई संरक्षण गर्न सक्यौँ भने मात्रै नेपाली साहित्यको उन्नयन हुन्छ, उत्थान हुन्छ। यो विषयमा र अहिले भएका जिज्ञासाहरूमाथि आफ्नो कुरा राख्दै निमित्त म अनुरोध गर्छु मोचनका स्रष्टा डाक्टर तुलसी आचार्यज्यूलाई।
सञ्जीवनजीको बुवा शिवप्रसाद गौतम कसरी नेपाली भाषामा अङ्ग्रेजीमा लेख्ने, कसरी नेपाली भाषामा के कुराले तान्यो भन्ने प्रश्न र यहाँ हजुरको मैले नाम बिर्सेँ, लक्ष्मण सर, हजुरले भन्नुभएको प्रश्न नेपालीमा कसरी लेख्न थाल्नुभयो अथवा किन आउनुभयो भन्नेलाई म लगभग त्यति समेटेर भन्छु। अब अङ्ग्रेजी म हुर्केको, म जन्मेको, म खेलेको, मेरो आमाको मदर टङ, आमाको काखमा हुर्केको सिकेको भाषा नेपाली भाषा। म जतिसुकै जाउँ, जहाँ मैले 27 वर्ष हुन्जेलसम्म मैले त्यही भाषामा खेलेँ, त्यही भाषामा पढेँ, त्यही भाषामा रोएँ, त्यही भाषामा कराएँ, त्यही भाषामा जीवन र सङ्गीतका कुराहरू गरेँ, होइन? अब यो भाषामा त्यति भित्रसम्म गहिरिएर जिन्दगीका 27वटा वसन्त बिताइसकेको मान्छेले संसारको कुनै पनि देशमा जाउँ या जुनसुकै भाषामा म बोलौँ या लेखौँ, तर त्यो 27 वर्ष खेलेको भाषा जस्तो मिठास, त्यो भाषाबाट आउने भावना त मैले कुनै पनि भाषामा व्यक्त गर्न सक्दिनँ नि। त्यो एउटा कारण हो जसले मलाई चाहिँ नेपाली भाषातिरै फर्कायो। र यो होइन कि अब म नेपाली भाषामा मात्रै लेख्छु, म अङ्ग्रेजीमा पनि चलाउँदै गर्छु, नेपाली भाषामा चलाउँछु, तर कुन चाहिँले मेरो हृदय जित्छ, कुनले मेरो मुटु पगाल्छ, कुनलाई म एकदमै नजिकबाट निहाल्न सक्छु, कुनले म मान्छेको हृदय जित्ने गरी लेख्न सक्छु, कुनमा लेख्दाखेरि मलाई कम्फर्ट फिल हुन्छ अथवा आरामदायी फिल हुन्छ अथवा साँच्चै मैले लेखेँ भन्ने महसुस हुन्छ भनेको त अन्तिममा गएर नेपाली भाषा नै हो। मैले जब रनिङ फ्रम the ड्रिमल्यान्ड भन्ने अङ्ग्रेजी उपन्यास लेखेँ, त्यही उपन्यासलाई अहिले मैले नेपालीमा लेखेको छु र त्यही अङ्ग्रेजी उपन्यास पढ्ने पाठकहरू र त्यही पाठक जसले नेपाली उपन्यास पढ्छ, आहा हेर त कति मिठास, कति मजा छ यो भाषामा, कति आनन्द आयो भन्छ क्या। त्यो त म बाँचेको भाषा हो नि त, म रोएको भाषा हो नि त, म हाँसेको भाषा हो, म कराएको भाषा हो, मैले मेरी आमासँग आत्मलाभ गरेको भाषा हो, मेरा बाबासँग काँधमा चढेर बोलेको भाषा हो नि त। त्यही भएर त्यति मिठास आउँछ। यी नै कारण हो जसले मलाई फेरि नेपालीमै फर्केर घचघचाइराखेको छ, लेख्न सुझाइराखेको छ। र अर्को कारण के हो भने मैले नेपाली भाषामा लेखेँ भने मेरो नेपाली भाषाको संस्कृति, यहाँको माटो, यहाँको भूगोल, यहाँको विविधता, यहाँको प्रकृतिलाई मैले यति मिठो गरी शब्दमा उतार्न सक्छु, जुन कुरा बरु अर्को भाषामा कमान्ड हुने मान्छेले त्यसलाई अनुवाद गरिदियोस् र यसलाई त्यसको भित्रको भाव, त्यसको फ्रेसनेस, त्यसको अब ठ्याक्कै मलाई नेपालीमा कहिलेकाहीँ भन्न आउँदैन, यही समस्या हुँदो रहेछ कि यो अङ्ग्रेजीमा बसेर आधा यता अङ्ग्रेजी आधा नेपाली हुँदाखेरि चाहिँ त्यो सलमान रुश्दीले एउटा त्यो स्याटानिक भर्सेसमा एउटा लाइन प्रयोग गरेको छ, त्यो 420को हिन्दी गीत पनि हो, मेरा जुत्ता है जापानी, पतलून इंग्लिस्तानी, सिर पे लाल टोपी रुसी, फिर भी दिल हिन्दुस्तानी भने के। तपाईँ एउटा देशमा जानुहुन्छ, त्यहाँको भेष धारण गर्नुहुन्छ, तर तपाईँ जहाँसुकै जानुहोस् तपाईँको मन चाहिँ कहाँ हुन्छ, नेपालतिरै हुन्छ नि त। त्यो भएकोले एक प्रकारको डिसलोकेटेड फिल चाहिँ हुँदो रहेछ। यो कुरा पनि मेरो साहित्यमा सायद आउला, जुन कुरा मेरो अङ्ग्रेजी रनिङ फ्रम the ड्रिमल्यान्डमा पनि लगभग आएको छ। यिनै कारणहरूले गर्दाखेरि चाहिँ म नेपाली भाषामा लेख्न लालायत छु र त्यसो भनेर अङ्ग्रेजी चाहिँ छोडेको छुइनँ, अङ्ग्रेजी भाषामा पनि लेखिरहेको छु, तर गाह्रो चाहिँ हुन्छ, धेरै गाह्रो, टफ चाहिँ हुन्छ, तर मजा चाहिँ नेपालीमै लेख्न आउँछ। बुझिहाल्नुभयो, त्यो कुराले मलाई त्यसमा तान्यो।
हजुरको दोस्रो प्रश्न, नेपाली साहित्य कस्तो छ अमेरिकामा भन्दाखेरि पहिलाको तुलनामा अहिले राम्रो हुँदै गएको छ नेपाली साहित्य। किन भन्दा हामीसँग साहित्यिक समाजहरू छन्। अमेरिकाको पृष्ठभूमिमा हेर्ने भने हरेक राज्यमा साहित्यिक च्याप्टरहरू छन्। म आफै पनि न्यु ह्याम्पसायरको साहित्य च्याप्टर, यो अन्तर्राष्ट्रिय नेपाली साहित्यको समाजको च्याप्टरको महासचिव भएर काम गरेँ 2 वर्ष। तर त्यसमा केही अलिकति थोरै केही विसङ्गतिहरू चाहिँ छन्। अब त्यो कुरा यहाँ अहिले खोलेर नभनौँ, कुनै बहसमा गरौँला। त्यसका आफ्नै पक्षहरू छन्, त्यसका आफ्नै अप्ठ्यारा जटिलताहरू छन्। उनीहरूले गर्नुपर्ने, उनीहरूले लिनुपर्ने जिम्मेवारीहरू अझै धेरै छन्। त्यस्ता जिम्मेवारीहरू चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले पक्ड्न सक्ने हो भने नेपाली साहित्यको धरातल आकाश धेरै फराकिलो छ र यसले चाहिँ नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ राम्रो तरिकाले लान सक्छ। र मैले जहिले भन्ने गर्छु, आजभन्दा एक महिना अगाडि काठमाडौँ पोस्टमा पनि एउटा लेख लेखेको थिएँ कि the best work, the best translation of the best work is a must। सबैभन्दा राम्रो कृतिको सबैभन्दा राम्रो अनुवाद भयो भने त्यो अनिवार्य छ र त्यो भयो भने नेपाली साहित्यले साँच्चै पनि अन्तर्राष्ट्रिय स्तरको बजार पाउँछ। र यो चाहिँ इमर्जिङ देखिरहेको छु, राम्रो हुँदै गएको देखेको छु र म आशावादी छु। यही तरिकाले साहित्यको राम्रो बजार बन्दै गयो भने र यो आउँदो जेनेरेसनहरूले साहित्यलाई राम्रो बुझेर समालोचकहरू इमान्दार हुन थाल्यो भने चाहिँ पक्कै पनि नेपाली साहित्य अन्तर्राष्ट्रिय बजारमा जान्छ नै। त्यही भएर म एकदमै पोजिटिभ छु। र अन्तिम चाहिँ हजुरले भन्नुभएको सही नै कुरा हो, केही अभिभावकहरू जसको फार साइटेडनेस अथवा अलिकति परसम्म गएर सोच्न सक्ने, भाषाप्रतिको बच्चा बच्चीको कन्ट्रिब्युसन के हो भन्ने कुराको ज्ञानको अभावको कारण चाहिँ केही त्यस्तो सर्ट साइटेडनेस हामी देख्छौँ कि ओहो मेरो छोरो अङ्ग्रेजीमा बोल्यो अथवा अङ्ग्रेजी घुसाएर बोल्यो भने त क्या स्मार्ट भयो, क्या दादा भयो। यो चाहिँ इङ्ग्लिसको हेजिमोनी हो कि जस्तो चाहिँ अङ्ग्रेजीमा बोल्नु भनेको स्मार्ट हुनु हो, अङ्ग्रेजी जान्नु भनेको खतरा जान्नु भनेको हो। तपाईँको इङ्ग्लिसमा तपाईँको राम्रो दखल छ भने तपाईँको इन्टरनेसनल एक्सेस राम्रो हुन्छ, अन्तर्राष्ट्रिय पहुँच राम्रो हुन्छ, तपाईँले हरेक कुरामा तपाईँको ज्ञानको उर्वरा बढी हुन्छ, ठुलो हुन्छ। तर तपाईँको नेपाली भाषामै तपाईँको ज्ञान छैन भने, जुन भाषामा तपाईँ हुर्किनुभयो, खेल्नुभयो, त्यो भाषामै तपाईँ दक्ष हुनुहुन्न भने तपाईँले इङ्ग्लिसमा पनि राम्रो गर्न सक्नुहुन्न। तर हो त्यो ज्ञानको अभावले गर्दा केही अभिभावकहरूको त्यो एउटा भ्रम पर्न गएको छ। तर अहिले के भएको छ भने धेरै साहित्य समाज, धेरै चाहिँ कम्युनिटीहरूले एउटा समाज खडा गरेका छन् जहाँ अमेरिकामा हुर्केका नेपालीका बालबच्चाहरूलाई चाहिँ नेपाली भाषा कसरी सिकाउने भनेर पाठशालाहरू खोल्न थाल्नु भएको छ, जहाँ चाहिँ उहाँहरूलाई क खदेखि लिएर 1 2 भनेर राम्रो चाहिँ नेपाली भाषा पनि सिकाउने खालको अभ्यास हुन थालेको छ। आशा गरौँ यो राम्रो हुँदै जान्छ र नेपाली भाषाको पनि अन्तर्राष्ट्रिय स्तरमा राम्रो उत्थान हुन्छ। धन्यवाद।
यो अन्तर्क्रिया हामी समापन भएको छ। अबको क्रममा प्रमुख अतिथिको मन्तव्यका लागि म मञ्चमा आमन्त्रण गर्छु नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रस्थानका पूर्व कुलपति सर्वभक्तलाई।
पनि सुरुका केही क्षेत्र च्याप्टरमा मैले यही कथावस्तुलाई लिएको छु। त्यसमा केही भिन्नताहरू छन्। प्रेम गर्छ, अमेरिका प्रवास गर्छ, त्यसपछि विग्रह उत्पन्न हुन्छ। त अमरको कथा भन्ने जुन अगाडिको परिच्छेद छ, त्यो यो कुराहरू बढी आउँछ। अमेरिकी पृष्ठभूमिमा या विदेशी पृष्ठभूमिमा गएपछि नेपालीहरूको अथवा कुनै पनि व्यक्तिको प्रेम कथा त्यो समाज र त्यो परिस्थितिमा कुन रूप धारण गर्न सक्दो रहेछ त, कसरी त्यसलाई परिभाषित गर्नुपर्ने रहेछ, कस्ता किसिमका द्वन्द्वहरू सिर्जना हुन सक्ने रहेछ, त्यो एउटा स्थान विशेषले, वातावरण विशेषले मान्छेको प्रेम जीवनलाई पनि, मान्छेको एउटा पारिवारिक जीवनलाई पनि कसरी प्रभाव पार्दो रहेछ, कसरी भत्काउन सक्दो रहेछ या बनाउन सक्दो रहेछ भन्ने कुराहरू यी मनोवैज्ञानिक कुराहरू हुन्। र अघि गोपीकृष्ण ढुङ्गाना भाइले भन्नुभयो, एउटा मनोवैज्ञानिक उपन्यासको रूपमा उहाँले त्यसलाई अध्ययन गर्नुभएको छ। यसलाई विभिन्न कुनै पनि कृतिलाई एउटै पोइन्ट अफ भ्यू, एउटै दृष्टिकोणले मात्र अठ्याउनु पर्छ भन्ने छैन। यसको मूल स्वर सम्भवतः मनोवैज्ञानिक एउटा व्यक्तिको मनोविज्ञान, एउटा मनोवैज्ञानिक अध्ययनको विषय हुन सक्छ। तर यसलाई विभिन्न किसिमका दर्शनहरू, विभिन्न किसिमका विचारधाराहरूको पक्षबाट पनि कुनै पनि कृतिलाई अध्ययन गर्ने सम्भावनाहरू त्यति नै रहेका हुन्छन्। अघि मेरा मित्र प्रगतले सुरुमै भन्नुभएको थियो, एउटा एकान्तमा बसेर रचना गरेका चिजलाई बुझेर समालोचना गर्दै हुन्थ्यो भन्ने मित्रको आशय थियो। तर अहिलेको एउटा समाजमा अब के भनिन्छ भने the script does not belong to its author भन्छन् कि। एउटा यो उत्तर आधुनिकतावाद जब संसारमा आयो र विशेष गरेर आख्यानहरूमा आयो विश्व साहित्यमा, तपाईँ के भन्न थाल्यो भने पहिला हामी के भने कुनै पनि रचना लेखकको रचना हो भन्थ्यौँ। लेखकको रचना हो, लेखकको हैसियतले सर्वाधिकार त लेखककै हुन्छ। तर जब लेखकले कुनै प्रकाशकको माध्यमले या आफै प्रकाशित गरेर जब जनताको हातमा त्यसलाई दिने गर्छ, त्यसरी लेखकले यो मेरो मैले भनेको अर्थ लाउनु पर्छ भन्ने अधिकार राख्दैन। स्क्रिप्ट डज not belong. कुनै पनि लेखकले लेखेको कृति, मैले लेखेको कुनै कृति मैले जुन कल्पना गरेर, जुन भावनाले, जुन संवेदनशीलताले मैले त्यो लेखेको हुँ, पाठकले त्यही संवेदनशीलताले बुझ्नुपर्छ भन्ने अहिलेको सोचाइ हुँदैन। अहिले यो उत्तर आधुनिक परिवेशमा 10 जना पाठकले अथवा 100 जना पाठकले मोचन उपन्यासलाई पढ्यो भने 100 किसिमले पढ्छ, सबैको राय एउटै हुँदैन। लेखकको राय 101मा पढ्न सक्छ, त्यो सम्भावना हुन्छ। लेखकले जुन सोचाइले कुनै कृतिको कुनै कविता नै भनौँ, कुनै मुक्तकै भनौँ, मैले यसरी लेखेको हुँ भनेर लेखकलाई भन्ने अधिकार हुँदैन भन्ने आजभोलिको एउटा नयाँ परिप्रेक्ष्य एउटा विश्व साहित्यमा यो आएको छ। जब लेखकले आफ्नो भावनालाई शब्दमा उतारेर दिएपछि त्यसलाई अर्थ्याउने अधिकार पाठकहरूलाई हो। त्यो जस्तो जस्तो किसिमले उनीहरूले बुझ्छन्, उनीहरूको लागि सत्य त्यही हो। लेखकले मैले यसरी लेखेको भन्ने सत्यले कुनै अर्थ राख्दैन। एउटा चित्रकलालाई, यहाँ चित्रकलाहरू छन्, एउटा चित्रकलालाई हेर्दाखेरि तपाईँ जे अनुभूत गर्नुहुन्छ तपाईँको लागि सत्य त्यही हो। चित्रकारले त्यो के अनुभूति गरेर लेखे त्यसले के अर्थ राख्दैन। त्यसैले यस्ता धेरै किसिमका सम्भावनाहरू यस्ता कृतिहरूमा हुने गर्दछन्। र खुसी के कुरामा लागेको छ भने पोखरा जस्तो ठाउँ जहाँ धेरै साहित्यिक सङ्घ संस्थाहरू छन् र साहित्यिक क्रियाकलापहरू हुने गर्दछन् पोखरामा, अब यो नेपालमा सबभन्दा धेरै साहित्यिक क्रियाकलाप हुने ठाउँमध्ये अग्र पङ्क्तिमा रहेको एउटा ठाउँ चाहिँ पोखरा हो। तर यो आख्यान सम्बन्धी कार्यक्रम चाहिँ साह्रै कम हुन्छ, वर्षको एउटा दुईटा होला होइन, त्योभन्दा बढी भएको मलाई थाहा छैन, एकदमै कम मात्र। किनभने हामी कहाँ आख्यानकारहरू कम छन्, त्यसले आख्यान सम्बन्धी कार्यक्रमहरू साह्रै कम हुने गर्दछन्। र यो धेरै कार्यक्रमहरू हाम्रो चाहिँ कवितासँग सम्बद्ध कार्यक्रमहरू हामी धेरै गरिरहेका छौँ। मुक्त गजल, गीत गजलका धेरै कार्यक्रमहरू हुने गर्दछन्। र यो आख्यान अहिलेको एउटा विश्वमा नै आख्यान, विशेष गरेर यो 19औं 20औं शताब्दीपछि विश्वमा आख्यानले जसरी एउटा विश्व बजार लिइरहेको छ र मान्छेको घर घरमा होइन मान्छेको कोठा कोठासम्म प्रवेश गरिरहेको छ, यो आख्यानको शक्तिलाई अहिले विश्वकामा सबै पाठकहरूले महसुस गरिरहेको चिज हो। वास्तवमा अहिले पनि हामी धेरै किसिमका कृतिहरू लेखिरहेका छौँ, तर सबभन्दा बढी चर्चा आख्यानहरू, यस्तै शक्तिशाली आख्यानहरूको किन चर्चा हुन्छ भने अहिलेको एउटा 21औं शताब्दीलाई सम्बोधन गर्ने साहित्य आख्यान भएको छ। सबभन्दा शक्तिशाली साहित्य आख्यान भइरहेको छ। यसको अर्थ अरू साहित्यको उपयोगिता होइन भन्ने होइन, ती साहित्यका पनि आफ्ना आफ्ना उपयोगिताहरू छन्। र यो यति शक्तिशाली साहित्य लेखनमा आफ्ना किसिमका समस्याहरू पनि हुन्छन्। हाम्रा मित्रले भन्नुभयो, अघि पगेनीजीले पनि भन्नुभयो, लेख्न गाह्रो हुन्छ, किनभने जुन चिज सबभन्दा बढी पाठकहरूको मन र मस्तिष्कलाई झङ्कृत गर्ने खालको हुन्छ, त्यस्तो एउटा अमर कृति सिर्जना गर्नको लागि त्यस्तै किसिमको साधना पनि त आवश्यक हुन्छ। त्यसैले त्यो लेखकसँग सम्बद्ध कुराहरू भए। र सबभन्दा खुसीको कुरा के हो भने यहाँहरू काठमाडौँबाट रातारात आएर यहाँ अलि आख्यान सम्बन्धी कम कार्यक्रम हुने ठाउँमा आएर तपाईँहरूले एउटा आख्यान सम्बन्धी एउटा परिचर्चा कार्यक्रम पोखराले महत्त्व दिएर यहाँ परिचर्चा कार्यक्रम राख्नुभयो, त्यो चाहिँ मलाई निकै महत्त्वपूर्ण लागेको छ। त्यसको लागि भाइहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, लेखकलाई हार्दिक, उपन्यासकारलाई हार्दिक धन्यवाद दिएर ज्ञापन गर्न चाहन्छु। र अब उपन्यासमा कमी कमजोरीहरू हुने, लेखकले उपन्यासकारले अगाडि बढ्ने सम्भावनाहरूका कुरा त छँदैछन्। यति पढे लेखेका, यति एउटा उच्च शिक्षित लेखकलाई हामीले सम्झाउनु पर्छ जस्तो लाग्दैन, उनी आफै एउटा आफ्नो अन्तर्मन्थन गर्न सक्ने क्षमताका छन् भन्ने मलाई लाग्दछ। र यो नेपाली उपन्यासको हुन त अघि तीर्थजीले भन्नुभयो, यो जन्म सँगसँगै वास्तवमा जन्म नै एउटा कथा हो भनेपछि जन्मेदेखि मृत्युसम्म र मृत्युपछि पनि हाम्रा जुन हाम्रा परम्पराहरू छन्, लिगेसीहरू रहन्छन्, सबै कथा, सबै कुरामा कथाहरू छन्, सबै कुराहरूमा कथा, कथामा कविता छ, कवितामा कथा छ। र कथा हुन्छ नभनेर कसैले एउटा नाटकको कार्यक्रमहरू चाहिँ यो जिन्दगी नै एउटा नाटक हो भन्थ्यौँ होला, होइन? सेक्सपियरले भनेकै छन्, जीवन भनेको एउटा नाटक हो। हामी अभिनय गर्न केही समयको लागि अभिनय गर्न आउँछौँ, अभिनय सिद्धिएपछि जान्छौँ, कुनै एउटा समयको कालखण्डमा आउँछौँ जान्छौँ। नाटक पनि हो, कथा पनि हो, कविता पनि हो, यो सबै चिज हो। त्यसैले जीवन हो। त्यसले यो जीवनसँग यति नजिकबाट जोडिएको भएको हुनाले नै साहित्यको लोकप्रियता, जिन्दगीमा जति किसिमका कार्यहरू तपाईँ गर्नु, जुनसुकै क्षेत्रमा लाग्नु, साहित्य हृदयमा बस्नुको कारण त्यही हो जस्तो लाग्छ र साहित्य यति लोकप्रिय हुनुको कारण पनि त्यही हो जस्तो मलाई लाग्दछ। र नेपाली साहित्यको र नेपाली आख्यानको, विशेष उपन्यासको कुरा गर्दाखेरि अब हामीले जन्मदेखि नै कथाहरू सुन्दै आएका भए पनि, लोककथाहरू सुन्दै आएका भए पनि यो साहित्यिक रूपले नेपालमा विक्रम सम्वत 1960 मा छापिएको वीर चरित्र भन्ने जुन उपन्यास हो, गिरीश बल्लभ जोशीको उपन्यासको पनि एउटा पार्ट विक्रम सम्वत 1960 मा प्रकाशित भएको थियो र त्यो उपन्यासलाई आधुनिक नेपाली उपन्यासको पहिलो उपन्यास भनेर धेरैले मानेका छन्। र त्यस दृष्टिकोणले हेर्दाखेरि विक्रम सम्वत 1960 देखि 2060 सम्म 100 वर्ष हो। अहिले अब केही वर्ष बढी भयो, 20 वर्ष, लगभग 20 वर्ष बढी भयो, होइन? त 120 वर्षको इतिहास हामीसँग, लेखी इतिहास छ हामीसँग, प्रकाशनको इतिहास छ। र यो 120 वर्षको प्रकाशनको इतिहासमा कति उपन्यासहरू प्रकाशित भए अहिले अभिलेख त राखिएको छैन होला, तर मलाई सम्झना छ यो उपन्यास शतवार्षिकी भनेर काठमाडौँमा एउटा संस्थाले यो चितवनको जङ्गल लजमा एउटा कार्यक्रम राखेको थियो। म पनि त्यसमा आमन्त्रित थिएँ र 100 वर्ष पुगेको उपलक्ष्यमा आख्यान सम्बन्धी आख्यान समाज भन्ने थियो। आख्यान समाजले उपन्यास शतवार्षिकीको कार्यक्रम गर्दा एकजना मित्रले कार्यपत्र प्रस्तुत गर्दा उनले टिपेका उपन्यासहरूमा 200 भन्दा बढी, लगभग 300 उपन्यासको त्यसमा त्यो लिस्ट थियो। उहाँको त्यो लिस्टमा 300 जति उपन्यासको त्यहाँ नामहरू टिपिएको थियो र त्यसमा कति छुटेका थिए। उहाँले त्यो जे जे सम्झाउनु भयो टिप्नु भएको थियो। अब 300वटा भयो, त्यसलाई 500वटा त थियो होला कमसेकम पनि। 100 वर्षमा लगभग 500-600 उपन्यास छापिएका होला। त्यसमा मेरै कति उपन्यासहरू छुटेका थिए, मैले पछि त्यो मित्रलाई टिपाएँ। त्यसैले अब शतवार्षिकका 500-600 जति भनौँ अनुमानित उपन्यास छापिएको भयो, अहिले लगभग 1000 पुग्यो होला, बढीमा 1000 पुगेको हुनसक्छ नेपाली उपन्यासहरू लिखित रूपमा प्रकाशित उपन्यासहरूको सङ्ख्या। तर अब हामी उपन्यासकारहरूको दायित्व के छ भने अब अहिलेको समयको सर्वाधिक लोकप्रिय भएर मात्र होइन, सबैभन्दा बढी आफूलाई अभिव्यक्त गर्न सकिने र मानिसका कोठा कोठासम्म पुग्न सक्ने र मानिसलाई आफ्नो हरेक किसिमले आमा, अघि आमा उपन्यासको चर्चा भयो, आमा उपन्यासले, गोर्कीको आमा उपन्यासले रुसमा, तत्कालीन रुसमा जारशाहीको विरुद्धमा आन्दोलन गर्न कति ठुलो भूमिका निर्वाह गर्यो भन्ने कथा त्यसमा छ, एउटा क्रान्तिको कथा छ त्यसमा। त यति शक्तिशाली उपन्यास लेखन आफैमा एउटा चुनौतीको, सर्वाधिक लोकप्रिय भएको कारणले सर्वाधिक चुनौतीपूर्ण लेखन पनि हो र यो चुनौती हामीले स्वीकार गरेर अझै अझै हामी परिमार्जित हुँदै अगाडि बढ्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। र कहिलेकाहीँ लेखन र आफ्ना किताबहरू प्रकाशित हुँदा धेरै किसिमका प्रतिक्रिया हुन्छन्, राम्रा प्रतिक्रियाहरू हुन्छन्, नराम्रा प्रतिक्रियाहरू हुन्छन् र लेखकहरूले एउटा सहिष्णु भएर, एउटा सर्जक लेखक भनेको, उपन्यासकार भनेको एउटा ठुलो उपन्यासको सर्जक भएको नाताले यी सबै चिजहरूलाई धारण गरेर अगाडि बढ्दै जानुपर्छ र अत्यन्त एउटा संवेदनशील भएर अगाडि बढ्दै जानुपर्छ, धैर्यशील भएर अगाडि बढ्दै जानुपर्छ। र कतिपय व्यक्तिहरूमा कस्तो देखिन्छ र कतै एउटा सानो टिका टिप्पणी भयो लेखकहरूको बारेमा केही कथा टिका टिप्पणी, नकारात्मक टिका टिप्पणी भयो, तुरुन्तै लेखक चाहिँ अब दुर्वासा भइहाल्छन्, के दुर्वासा भएर जवाब दिइहाल्छ त्यो किसिमको। र हिलो छ्यापा छ्याप गर्ने धेरै साहित्यमा अहिले आइरहेछ नि कतिपय अब साहित्यिक मित्रहरूले अब यो अनावश्यक यो एउटा किसिमका चर्चा परिचर्चा गर्ने गर्छ। त्यो चिजहरूबाट चाहिँ एउटा गम्भीर लेखक बचेर एउटा धैर्यशील भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र भाइको अङ्ग्रेजीमा प्रकाशित पुस्तकहरू मैले पढ्न पाएको छैन, बिस्तारै पढौँला। त्यो अब यो भाषिक कुरा यहाँ नगरौँ, किनभने धेरै समस्याहरू छन्, हामी कहाँ यति धेरै समस्याहरू छन् कि अब यो तन्काउँदै जाँदाखेरि नेपाली भाषाको मात्रै किन कुरा भन्ने प्रश्न पनि आउला, त्यतातिर चाहिँ नजाउँ। तर हामी नेपालीमा लेखिरहेका छौँ, नेपाली एउटा साहित्यको बारेमा यहाँ चर्चा भइरहेको छ। र आफ्नो भाइले भन्नुभयो जस्तो एउटा आफ्नो मातृभाषामा आफूलाई अभिव्यक्त गर्न जति सजिलो हुन्छ कुनै पनि लेखकलाई, अरू बोल्दाखेरि पनि आफ्नो भाषामा बोल्दा जति सजिलो हुन्छ, लेख्दा जति सजिलो हुन्छ, अरू भाषा जति जाने पनि डिक्सनरी नै कण्ठ गरे पनि ती आफ्नो कहिले पनि लाग्दैन र अभिव्यक्त गर्ने क्षमता पनि त्यति प्राप्त हुँदैन भन्ने कुरा सही कुरा हो। तर ती भाषाका पनि आफ्ना क्षमताहरू छन्, ती भाषाका पनि आफ्ना उपादेयताहरू छन्, त्यसमाथि नकार्न सकिँदैन। र यो सबभन्दा समस्या के लाग्छ भने यो अमेरिका लक्ष्मण भाइले चर्चा गर्नुभयो, अहिले तुलसी आचार्य भाइको पुस्तासम्म चाहिँ या त्यसपछिको एउटा पुस्तासम्म जो अब अमेरिकामा रहेर पनि नेपाली भाषालाई माया गर्ने क्षमता राख्दछन् या विदेशका अन्य कुनै पनि देशमा बसेर नेपाली भाषा नेपाली संस्कृतिलाई माया गर्ने क्षमता राख्छन्, तबसम्म खासै समस्या छ। त्यसपछि तेस्रो पुस्ता आएपछि हामीका समस्याहरू उत्पन्न हुन्छन्। मैले प्रतिगन्धमा एक ठाउँ भन्छ, एउटा सानी बच्चीले के भन्छ भने तिमी नेपालीमा बोल, I hate Nepali भन्छ। त त्यो के भने अङ्ग्रेजी संस्कार दिइएको छ र कसैले तिमी नेपाली पनि बोल न भन्दा I hate Nepali, एउटा सानी बच्चीले भनेको मैले सुनेको छु। त त्यो अब त्यो किसिमको एउटा समाज जसरी एउटा दोस्रो पुस्ता तेस्रो पुस्ताबाट गएर पछि चौथो पुस्तामा पुग्ने बेलासम्म तिनले नेपाल चिन्दैन। नेपाल कहाँ छ भन्दाखेरि म्यापमा नेपाल भन्ने देश यहाँ रहेछ, सगरमाथा भएको देश नेपाल भन्ने हाम्रो धेरै पहिलाका पिता पुर्खाहरू एन्सेस्टर ल्यान्ड भनेर मात्र उनीहरूले चिन्दैछन्। पुस्ताहरू, हाम्रा पुस्ताहरू अमेरिका त्यो सगरमाथाको देश या बुद्धको देश नेपालबाट यहाँ आएका रहेछन् भन्ने मात्र तिनले याद गर्ने अवस्था पनि कति ठाउँमा सिर्जना भइरहेको छ। र यस्तो बेलामा विशेष गरेर तुलसी आचार्य जस्ता भाइहरू जो ती डायस्पोरामै बसेर साहित्य साधना गरिरहेका छन्, उहाँहरूको जिम्मेवारी एकदम बढी छ जस्तो मलाई लाग्छ। यो जिम्मेवारीलाई वहन गर्दै अगाडि बढ्दै जानु होला। हामी सबैको साथ र शुभकामना सधैँ रहनेछ। यिनै शब्दहरूका साथ म बिदा हुन्छु। धन्यवाद।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। मञ्चमा आसीन व्यक्तित्वहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यसमा मायाको चिन्ह प्रदान गरिदिनुको निमित्त पुछार सिटी अभियानका सल्लाहकार लक्ष्मण थापा सरलाई अनुरोध गर्छु र यसको सहकारीका लागि अथवा सञ्चालनका लागि आजका अध्यक्षता ग्रहण गरिरहेका सन्दीप पौडेलज्यूलाई अनुरोध गर्छु र मायाको चिन्ह ग्रहणका निमित्त मोचनका लेखक डाक्टर तुलसी आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण यसै गरी मायाको चिन्ह ग्रहण यसै गरी मायाको चिन्ह ग्रहण गर्दै अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। विशेष मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू, स्रष्टाज्यू, समीक्षकज्यू र पुछार सिटी अभियानका सल्लाहकारज्यू, त्यसै गरी मिडियाकर्मी, विभिन्न मिडियाहरूबाट पाल्नु भएको छ, यहाँहरू सम्पूर्णको मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ। त्यसै गरी विभिन्न साहित्यिक संस्थाबाट पाल्नु भएको छ, यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पुछार सिटी अभियानको यस्ता कार्यक्रमहरूमा यहाँको यस्तै किसिमको साथ र सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम यही समापन भएको छ। धन्यवाद।